अब हेलो त भन्नै पर्यो, हेलो।
के हो यो?
किरा हो।
यसले टोक्दैन?
टोक्छ नि, पायो भने त किन नटोक्ने?
यस्तो हिरो हिरो भइरहेछ गोरुहरू। 9 जना रोपा रहेछ। बिउ ओसार्ने कार्यक्रम हुँदैछ। ए, टुलुक्क घाम लागिरहेछ। आम्मामामा। घामले त आज त ठुलो गरामा चाहिँ छिर्नु पर्यो भनेर मैले अघिदेखि ताकिरहेको छु। हाम्रो फेरि हाङ दाइ खतरा देखेछ नि त नि। मल हान्ने मान्छे कता गयो? साउन 15 कोमा आज धान, अन्तिम धान रोपिँदैछ। मजाले रोपेर सक्नु होला, हामी त गयौँ। ल साथीहरू, हाम्रो मेजमानी बुहारीहरूको हातबाट यता हुनुहुन्छ दुईजना बुहारीहरू। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ सम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि आज चाहिँ भिडियोमा चाहिँ म रेडी भएर आइसकेको छु। कहाँ जानको लागि भन्दाखेरिमा चाहिँ म चाहिँ आज जाँदैछु माइती गाउँ। माइती गाउँ किन भन्दाखेरि हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। म चाहिँ जाँदैछु माइती गाउँमा धान रोप्नको लागि। साथीहरू, यसपालि चाहिँ धान अस्ति एकचोटि असार 15मा हल्का रोपेदेखि रोप्नु पाएको छैन। अस्ति माइती गाउँमा पनि बोलाउनु चाहिँ भएको थियो, तर म त्यतिखेर पानी परेर जान अलिक असम्भव नै भयो। अनि अब त्यही भएर आज चाहिँ मामाको धान रोप्नुको लागि जाँदैछौँ म र मेरो बहिनी। मेरो बहिनी चाहिँ घर गएको थियो, आएको छैन, अघि आएको थियो। अनि फेरि क्याप लिनु गएको थियो, आएको छैन। अनि सो यहाँ अब साथीहरू, अब हामी चाहिँ जान्छौँ। सायद यो अब साउन 15सम्म चाहिँ धान रोप्छ, त्यहाँदेखि उता चाहिँ रोप्दैन। त्यो भएर त्यो धानले त भेट्दैन पनि त। अनि सो आज चाहिँ साउन 15 हो कि के हो आज? होइन, 13, 14, आज चाहिँ सायद 14 होला, साउन 14। सो त्यही भएर अन्तिम धान रोपाइ चाहिँ हुन्छ होला माइती गाउँमा चाहिँ। Let's go. ल साथीहरू, अब हामी चाहिँ जान आँट्दैछौँ, हेर्दै गर्नुहोला है त। अनि आजको भिडियो चाहिँ एकदम रमाइलो बब्बाल हुनेवाला छ धान रोपेको भन्ने आशा गरेर म लागेँ है त साथीहरू। ल, यहाँ मेरो बहिनी पनि आइसकिसक्यो।
अब हेलो त भन्नै पर्यो, हेलो।
हेलो त भन्नै पर्यो अरे। क्याप लगाहाल्नु, एउटा भरे उयो हुन्छ अनि त्यहाँबाट जाने। ल साथीहरू, अब हामी दिदी बहिनी चाहिँ लाग्यो। मेरो भेस्पाले पुऱ्याउँछ कि पुऱ्याउँदैन आजले। यसले चाहिँ बाटो चाहिँ अब पानी पऱ्यो भने चाहिँ डेन्जर छ नि त। साथीहरू, अब हामी चाहिँ लाग्छौँ, सिधै माथि गएर भेटौँला। साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ यहाँनिर माथि माइत गाउँमा। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि आम्मामामामा। अनि यहाँनिर घर बाटोमा पार्किङ गरेर हिँडेको म चाहिँ। अनि यता हो पछाडिको बाटो। पानी त अहिले जताततै हिलो मात्रै छ। अनि यहाँबाट खेत देखाउनु मन लागेको क्या है। यो खेत रोप्नु पर्ने साथीहरू आज। यता पारी मेरो माइती गाउँ, माइती घर। यो चाहिँ माइती गाउँ भइगयो, यो चाहिँ घर पारी माइती घर मेरो। अस्ति माइती घरको चाहिँ रोपिसक्यो, म आउनु भ्याइनँ। अनि यता चाहिँ आधी चाहिँ पानीले भेटेको भेटेकोतिर चाहिँ रोपिसकेको छ। अब यता रोप्नु बाँकी आज रहेछ साथीहरू। अनि म पनि यसो भिडियो बनाउँदै अनि भरे साग बार्नु पराल लानुपर्ने छ क्या, अनि त्यो पनि लिनु आएको पराल पनि। अनि त्यसपछिबाट आउँदा आउँदै यसो भिडियो पनि बनाइदिउँ भनेर हो। अनि हेर्दै हेर्नुहोला हाम्रो मेरो माइती गाउँ यस्तो छ साथीहरू। माथिदेखि सबै माथिको सिरानको घरदेखि है त, कान्छा, माइला, अनि यता जेठाको घर हाम्रो, यता चाहिँ दिदीहरूको भइगयो, यता अर्को घर बनाएको छ, नयाँ घर, नयाँ धान रोपिसकेको। अनि यता छ पर छ बिउ झार्दैछ, जोत्नेहरू चाहिँ तल रहेछ। अनि बिउ चाहिँ यहाँ रहेछ साथीहरू, यो बिउ चाहिँ झाँट्नु पर्ने रहेछ, झाँटिसकेको रहेनछ। खतरा मान्छेहरू अघि अगाडि आएर काममा लागिहाल्छ नि त, ड्याङ्की ड्याङ झाँट्दैछ। यहाँ बिउ झाँट्दै रहेछ। नहेरिकन पो काम गर्नुपर्छ त, उता हेर्नु हुँदैन क्या काम गर्दाखेरि। लु, लु, झाँट्यो, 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 बिउ झाँट्यो।
मलाई त आलीले नथाम्ने रहेछ नि त। आलीले नथाम्ने रहेछ मलाई। ल यस्तो छ।
कमिलाले चाहिँ
कमिलाले त सखाप सक्ने भयो नि।
धान पछार्दा पछार्दै भाइरल भयो।
गाइजहरू भाइरल हुन्छ नि। पत्रकारहरू आउँछ अरे, पत्रकारहरू आयो भने इन्टरभ्यू दिनु ल।
तपाईँ भने।
ए, अनि म सँगसँगै तिमीहरू पनि भाइरल हुन्छ नि त नि, छोराहरू पनि भाइहरू।
टाइटल पनि कस्तो हुन्छ? धान पछार्दा पछार्दै भाइरल भएको मान्छे।
भरे टाइटल चाहिँ राखिदिनु पर्ला। आमामामामा। ल है साथीहरू, हामी चाहिँ यहाँ मामाहरूको घरमा आएर धान।
के हो त्यो?
वा, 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 वा। के हो यो?
किरा हो।
यसले टोक्दैन?
टोक्छ नि, पायो भने त के टोक्छ?
पायो भने अरे।
जापानदेखि भएको।
तर त्यहाँ नछेकै माइली। त्यहाँ हेर्दा भाइ देखेछ?
यहाँ चाहिँ लास्ट टाइम चाहिँ टाइटल राख्नु पनि उकु गर्छु।
ग्याङ आऊ न यहाँ, भरे एउटा थम्बनेल पो बनाउनु पर्छ। आऊ आऊ। सागरले आम्बो यिनीहरू भन्छ नि। चिने चिने जस्तो लाग्यो भन्ला नि फेरि तिमीलाई, हँ?
तपाईँ कता बस्नुहुन्छ?
म देवी गाउँमा। के भयो अरे?
मान्छे भएन है।
के भयो अरे?
ए, तल गाउँको मान्छे भएन।
खोइ यो त हुँदैन त हौ, कुन खालको झटाइ हौ यस्तो? मैले बिउ झाँटेको चाहिँ सिधै क्यान्सल हानिदिन्छ होला। ल, हामीले चाहिँ यति धेरै बिउ झाँटिसक्यो, अब यति छ बाँकी, अनि पर छ, यति छ बिउ झाँट्नु बाँकी। ल है, तलबाट मोमो थोरै छ त धान रोप्नु। कतिजना छ खेताले मामा?
रोपाइ हो, रोपाइ।
ए, रोपार।
रोपार त दिल्लीले 10 जना भन्दै थियो, हामी त 6 जनाले सक्छ होला भनेको, कति पैसा हो दिल्लीले।
10 जनाले कहाँ सक्छ होला र हौ? कति बजीसम्म गर्नुहुन्छ र?
रोपिसक्नु पऱ्यो नि त, अब त ठ्याक्कै जस्तो हुन्छ नि बाहिर।
के उयो रोपारहरूलाई सबै पैसा दिनुहुन्छ हो? कहाँको रोपारहरू चाहिँ? ए, ल साथीहरू, के केहरू हान्दैछ? बिउहरू हो कि के हो?
मामा चाहिँ बिउ काट्न आउनु त, हामीले पछाडि पछाडि गर्छौँ।
बिउ काट्नु? कहाँ छ बिउ काट्नु?
होइन, काट्नु पर्ने हो।
ए।
अनि मामा यत्रो अनि बिउले पुग्छ क्या त?
यहाँ हामी आएर कति काम गरिसक्यौँ, कराएर भयो। लु हिँड पछाडि।
हो रहेछ है।
ल यता माथिल्लोपट्टिबाट अन्त बिउ ओसार्दै गरेको अवस्था, कक्रक कक्रक पर्दै। दाना मल हाल्दै हुनुहुन्छ। यो त नि यसको त अचार खाँदा पनि हाम्रो साइली भाउजूले साह्रै मिठो बनाउनुहुन्थ्यो हौ। भुटेर पनि क्या पर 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 सुक्खा भुटेर। ल साथीहरू, टोटेलाको फुल। यता फेरि फुपू भँदैछ, के गर्दैछ नि? बुहारीले लग्यो होला त। धान झाँट्नु अब, ए धान अब तल फेदमा चाहिँ पुग्नु सकिँदैन। तल पुग्दा त मान्छे नै भैँसी लडेर जस्तो गरेर लडेर। यो चाहिँ आज खेतालेको लागि साथीहरू, गाउँको सुँगुर।
तपाईँहरूको खानेकुरातिर आइपुग्छ होला हौ।
ए अलिअलि झन् मिसिएर मिठो हुन्छ होला नि।
ए हो,
अलिक उतापट्टि चाहिँ राख्नु दिदी, पानी लागेको छ कि फेरि यहाँ पानीमा भिजेको छ कि।
ए
आइपुग्नु बेर लाउँदैन है।
भुजा लड्ने कि चौचौ मात्र खाने।
चौचौ मात्रै खाँदा हुन्छ के दिएको मलाई उता राख्नु भनेको? यो भरे अचारको लागि होला। साथीहरू यहाँ हामी चाहिँ बिउ झाँट्नुमा व्यस्त छ। अब झाँटिसक्यो बिउ, बिउ झाँटेर सक्यो। ऊ डोकोमा बोकेर हिँड्न अब बिउ तल। अनि हाम्रो रोपारहरू पनि आइसकेर रोप्दैछ। यता दाँदे बौसे जोत्ने सबै भइरहेछ। अनि म यहाँनिर रोपारहरू देखाउन गइरहेको छु हजुरहरूलाई। आली आली हिँड्नुपर्ने छ, के गर्नु गाह्रो छ हौ। अनि रोपारहरूले चाहिँ यताबाट रोपेर लगिसकेको साथीहरू। यो पुरानो रोपेको हजुरहरूले चिनिहाल्नुहुन्छ, यो नयाँ अहिले रोपेको छ। तलको गोरुहरू चाहिँ यता आइसकिसक्यो। अब यताबाट आउनुपर्ने छ नि त, रोप्दै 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 पाखा छ। यतै हाम्रो भेनाले जोत्दै हुनुहुन्छ गोरु। यस्तो हिरो हिरो भइरहेछ गोरुहरू। तल छ रोपारहरू। अब चाहिँ सक्यो, अब त्यो अन्तिम हो, त्यहाँबाट यता आउँछ। यसरी रोप्दै यताबाट क्या, अघि मेलो यताबाट बनाएको थियो नि त, अनि यताबाट रोप्दै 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 ऊ तल पुगेको। कतिजना रोपारहरू छ? 1 2 3 4 5 6 7 8 9 जना रोपार रहेछ। 9 जना रोपार साथीहरू। ल यस्तै छ नि आजको हाम्रो धान रोपाइ कार्यक्रम चाहिँ। अब हामी चाहिँ बिउ पुऱ्याउनु पर्ने हुन्छ क्या साथीहरू, यहाँ भिडियो बनाएर काम छैन। हाम्रो चाहिँ यहाँनिर बिउ ओसार्ने कार्यक्रम हुँदैछ। ए आजको बिउ ओसाराइ कार्यक्रम। थाप्न लगाइदिएन, लगाइदिए म लाउँछु, बोक्छु त। घाम हराइदिए एकछिन। अब यत्तिको ऊ रोप्नेहरूलाई पनि गाह्रो भइरहेछ त्यहाँनिर घाम लागेर साथीहरू। पानी पर्नुभन्दा त घाम लागेको चाहिँ बेस चाहिँ बेसै हो, तर साह्रो पोल्छ क्या घामले। तल रोप्दैछ धान, केजिया रोप्दैछ कृषला ऊ माथि। कता गयो कता गयो बिउ त। जोत्नेहरू पारी पुगिसके, रोपारहरू यता वारी भित्तामा छन्। फ्यालो फ्यालो
गाह्रो हुन्छ कि फ्याल्नु अनि समात्नु।
बिउ फ्याल, उताबाट लेबीले फ्याल्छ, त्यहाँबाट बिउ फ्याल्ने कार्यक्रम हुँदैछ। आम्मामा, कहाँ पुग्यो है?
लेबी।
अब मार्यो, त्यता बाउसे गरेछ नि त्यता। है एउटा म पनि झटाएर हान्नु पर्यो।
मिल्काउँछ, उसले किनेको भए।
के भएर भेना यसरी हान्नुपर्छ क्या अब चुई गरेर।
सक्नु परेन, कति मान्छेले पनि सक्दैन।
आमा मार्छ अब, जता पायो त्यता बिउ फ्यालेर।
तल फ्याल्नु पर्ने त हौ।
त्यही फ्यालेको त भेटाएन, पुगेन। यता हाम्रो चाहिँ लगभग रोपाइ कार्यक्रम पनि सक्ने सक्ने बेला भयो। यो पाटा सकिसक्यो होला सायद। यता बिउ हान्ने कार्यक्रम हुँदैछ।
के भन्नुभयो?
त्यो झन् त्यो हानेर त झन् तैँले त त्यो हान्न त हान हान हान, अब पुगेन तेरो झन्। त्यसरी स्लोमा हानेपछि त्यहीँ मेरोमै पुग्यो। हो त्यसरी चाहिँ हान्नुपर्छ। हान हान हान, ऊ त्यो अलिक फुक्किने बिउ नहान, फुक्किने बिउ छ भने नहान।
काटेर उफ्रिने बसेको नि के देख्दैन गोरु त।
अब यहाँनिर चाहिँ जोत्नु पर्ने भएर बिउ चाहिँ यता सार्नु पर्ने भयो। नहान माइली, हो त्यहाँ टिप्दैछ। यसलाई फेरि फ्याल्नुको हतार छ बिउ। ए हिटमा जाउँ नजाउँ है, हिटमा नजाउँ। यो बिउ भट्टाभट तर सबै फुस्केको रहेछ मामा यो।
फुकिएको पनि नसक्ने। होइन, त्यो त खन्नु पर्ने पो त।
माइली कता गयो? ओइ माइली, यहाँ आइज त, यहाँ बिउ फुस्केको रहेछ, बान्नु।
त्यो बान्नु पर्ने त्यत्तिकै हो।
त्यो बिउ पुगेन भने नरोप्दा पनि हुन्छ त्यहाँ बरु।
होइन, फुकेको छ सोल्टी सबै बिउ त त्यस्तो। सबै बिउ।
पानी पनि छैन।
पानी पर्खेको रहेछ नि त, पानी नपुगेर उ भएको रहेछ बरु।
पानी नपुगेर उ भएको रहेछ।
तर अहिले त पुग्नु लाग्यो, अब त जोत्दा हुन्छ।
जोत्दै रहेछ त।
होइन, यो त फाल्टै जस्तो छ यो।
कमिला कति साह्रो। तपाईँहरूको बिउ दुई खालको छ, परतिर परतिरको हो यो बिउ।
कसले मिसाएको नि?
किन दुईटा बिउ हो र?
दुई खालको छ त।
ए।
भिडियो बनाइदिइहाल्थ्यो अब यहाँ रात परिसक्यो, रात पर्दा भिडियो बनाइदिँदैन। यहाँबाट बनाइदिइहाल्थ्यो।
त्यहाँनिर नखेल्ने अरे।
ल खाऊ ल।
हँ? के गर्नु अरे?
त्यहाँदेखि खेलेको नखेल्नु अरे।
खाजा आएको हो कान्छा? कता हो खाजा दिने, यतै हो कि कता कता दिने? अनि हाम्रो कान्छा भाइले खाजा लिएर आयो। खाजा चाहिँ के के छ अनि?
बिउहरू।
अनि?
सोनुहरू छ।
बिउहरू सोनुहरू छ। अब खाजा खानु कता लाने हो? उता हो खाजा खाने, यता रोपारहरू। म बोलाउँछु, जाऊ जाऊ जाऊ। ए रोपारहरू खाजा खानु आउनु अरे है। हाम्रो रोपारहरू आधी यता आधी उता छ। तर पर अरे पल्लो छेउमा बेलबारी होइन, ऊ पर केराको फेदमा पल्लो छेउ पो बोलाउँदैछ त। मेरो दिउँसोको खाजा सोनु, कुरकुरे अनि चिसो।
ओ उहाँलाई सोल्टीलाई।
यहाँ कति एक बजा राख्छ र हुन्छ त?
कतिजना छ रोपारहरू?
एक बजा दुई बजा।
खाजाको कार्यक्रम सुरु भयो, उपारीहरू चाहिँ हेर्दैछ। अब त्यताकोहरू चाहिँ हेरेर चित्त बुझाएर बस्नु।
मिठो छ।
अँ, कस्तो मिठो छ है भेना? अँ, हेर्दै बस्नु अब त्यताकोहरू।
के साह्रो थुप्रो मान्छे।
एउटा डिउले पुग्छ होला नि त, एउटा डिउ र कतिजना अरे?
अरे अघि गन्दैछ के? 25 जना छ अरे।
25 जनामा अब उता कता छ?
25 जना भने।
टोटल मान्छे पो गनेको त।
त्यही त भनेको त, सबैको त 25 जना।
सबैजना रोपारहरू मात्रै उता सोधेको क्या। यहाँ एउटा डिउ छोडिदिउँ न, अर्को एउटा सिङ्गल डिउ छोडिदिउँ, अनि यो आधी छोडिदिउँ, कति हुन्छ? पर पुग्छ त?
रोपारहरूलाई पुग्दैन।
कति बजा डिउ?
होइन, उता पर।
पर त पुग्छ।
कति डिउले हो?
को छ उयो डिउ? लो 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 लो, छिटो आऊ, छिटो छिटो।
आउ न लु, ए, आउँदै।
आउँदै रहेछ त यता बाँडेर। कोक छ त?
छैन।
कोक छ त नि उकालो।
छ नि, छ, झुक्काउँदैछ तिमीलाई। आयो आयो आयो, हाम्रो छोरी आयो। आमामामामा, रोपेर धान रोपिसकेर आमै लजाएको अरे, लजाएको अरे। आमै, अब यसरी चाहिँ मुख छोड्नुपर्छ है असारमा यतिको।
चल छैन साथीहरू। खै मलाई कोक है।
लु खाम खाम।
बडाउलाई चाहिँ गर्नु भ्लगमा निकालिदिनु न बडाउ।
बडाउलाई अघिदेखि निस्केको निस्केको हुनुहुन्छ हाम्रो बडाउ।
बडाउले गर्दा तपाईँको भ्युज
डिउ पनि खानुहुन्न? कोक पनि खानुहुन्न? सोनु?
सोनी खान्छु।
फ्रुटी खान्छ।
फ्रुटी छ नि त, फ्रुटी।
ए, आज त के हो नि, अमेरिकाको पैसाले त सोनु खाने कि
कहाँको पैसाले अरे?
अमेरिका।
अमेरिकाबाट आएको पैसाले होइन?
हो नि। यहाँ चाहिँ के छ?
त्यो मेरो।
कसले खाँदैन अघि?
खै अलिक पिरोवाला। मलाई दिनुभएको मन नखाने भयो। ओइ, मलाई
एउटा एउटा देऊ न।
यी पाउँदैन।
चिसो खानु आउनु र। हाम्रो त मेलो बाटो आयो है।
लु।
आज
के को ठग्नु? हाम्रो त छुट्टी हुन आँट्यो है अब।
लु सोल्टिनी, जय मसी गरे।
ए यता सोल्टी, लु सोल्टिनी आइहाल्नु, सोल्टिनी लु आम आम खाइ पो हालौँ।
धारा
उयो एउटा पाइप थियो र सोल्टिनी, उयो यहीँ छ, ऊ यो पाइपमा ऊ उता ऊ त कालो पाइप तान्नु त ऊ छ त पानी त्यहाँ।
खानेपानी पापे छ
अँ हाम्रो खाने पानी हो। खाजा टोली सुरु। अब उता घर चाहिँ हेर्ने,
डुलो यहाँ
अब उता घर चाहिँ हेर्ने है हेर्ने।
खान्छ खान्छ।
खान्न खान्न।
कसलाई हो त्यो? सोल्टिनीलाई होला होइन? अब उता को को बोजू र को को छ? पर दुईजना मात्रै छ होला होइन?
निनी मात्रै हुन्छ होला, निनी होला।
निनी यहाँ हुनुहुन्छ त।
निनले के खानुहुन्छ फेरि? कोक
मान सोल्टी कता जानुभयो? हाम्रो मान सोल्टी
म त होइन।
उहाँ हौ सोल्टी।
सोनु हो, कुरकुरे नानी हो।
अब त्यताको टोली
यतिले पुग्छ होला यहाँनिर।
त्यो कोक त म पनि खान्थेँ होइन, होइन हौ, उता दिउँ न, सोल्टिनी छ अनि डिउ लभरहरू होला नि त। भाउजूले डिउ खान्छ कि को खान्छ?
है
कोक बिउ सबै खानु
रायल भाउजूले, रायल भाउजूले
गोरु पनि भोको रहेछ म त उसो भए दाजुलाई।
रोप्ने त त्यति त हो त नि। अनि
होइन अन्त सबै यता रहेछ नि।
यताकोले भन्दै थियो त उता रोप्दैछ भन्दै सकेन भन्दै।
होइन, उता मेलो बन्नेको बनेको छ अनि।
अँ त्यही त भनेको त, मेलो बन्नेको। यी सोल्टिनी ढुङ्ग्री खानुहुन्छ कि कुरमुरे खानुहुन्छ?
आइस होला ल भाउजूले के खानु?
भयो। यता त भर्खर भर्खर बनिँदो रहेछ।
अझै एउटा सोच्नु पाउँछु
खाउ न अनि, छ त सोनु टन्नै।
रेडीमा।
तर को नि त सोनु चाहिँ टन्नै छ, गन्तीमा लिएको हो।
25वटा सोनु 10वटा कुरकुरे लिएर
ए पुग्छ, एउटा सोच्नु ल्याउनु त यता। ल्याउनु
उयो भाउजूहरूलाई दिइहालौँ, त्यसपछि भाउजूहरूलाई दिइराखौँ अनि जाउँ।
भाउजू छोडिदिइराखेको।
गिलास छोडिदेऊ न, दुईवटा गिलास।
तिनवटा जस्तो।
हौ त्यति छोडिदेऊ। अनि कुरकुरे ए कुरमुरे ए भाउजूहरू तपाईँहरू सोनु खानुहुन्छ कि कुरकुरे खानुहुन्छ? राई भाउजू सोनु दुईवटा राखिदेऊ न त। यो कोक मलाई अलिकति राखिदिनु है। लु जाउँ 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 जाउँ।
यहाँ छैन को
त्यहाँ छ त भाइ कोक? ए छ भने त होस्। लु मजाले खानु होला है, हामी लाग्यौँ अब फेरि उता। हामी चाहिँ झोले टोली परियो साथीहरू खाजा बाँड्नुको लागि। लु अब यताको टोली आइपुग्यो। लु सोनु कुरकुरे के खानुहुने?
कुरकुरे खान्छु, सोनु चाहिँ सोनु खाइदिनु पर्यो।
यत्रो छ त खेत पनि। डिउ छ, ए डिउ छ, कोक छ, मिरिन्डा छ, के खानुहुन्छ सबै छ।
बिउ मात्रै खाने, मिरिन्डा पनि मन पर्दैन, कोक पनि।
सोनु सोनु कल्पना के गर्दैछ त? छक्क परिस् त। कसलाई? ऊ यहाँ डिउ थाप्नु, डिउ डिउ थाप्नु, डिउ।
पहिला खाजा खायो, यो खाएन अनि माथि निकाल। गोरु निकाल्ने, यहाँ निकाल्नु।
लु खाजा खान आऊ, खाजा खाजा खाजा। ल
आजको
अब यो गाउँमा अन्तिम होला होइन धान रोपाइ आज यसपालि
टिकटकमा
कहाँदेखि खाने ल्याउनु?
82 सालको अन्तिम धान रोपाइ है साथीहरू। लु कुखुराहरू पनि पो आएको छ त फेरि यहाँ। 3 3:30 भइसक्यो होला नि। अँ अघि 3 बजेको थियो
3:44 है।
अनि बढी पो भइसकेछ। खोइ छोड त, म यता सोनु दिनु जान्छु। लु सोनु कुरकुरे के खाने बुहारी टिपौँ। कुरकुरे खाने पनि भयो, सोनु खाँदा पनि भयो। कुरकुरे खानुहुन्छ? लु टिप्नु, यतापट्टि छ कुरकुरे। आमा ढेकाले पठाउँछ होला हौ, लडाइ पठाउँछ होला। भाउजू सोनु कुरकुरे टिपौँ। छान्नी छान्नी केजिया एउटा मात्रै छान्नु पाइने फेरि।
दुइटै लिँदै आज एक दिन के हुँदैन लाग्छ।
लु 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 खाउँ खाउँ। यता टिप। सोनु कुरकुरे के खाने? तिमीहरू सोनु कुरकुरे के खाने टिप? लजाउँछ कि क्या हो?
खै त अब कतिजना? सूर्य दाजु आउनु नि आउनु यता। अब यति त रहेछ, यति त अनि उता अलिकति छ हो, उयो ठुलो गरा बाँकी छ। त्यो ठुलो गरामा चाहिँ छिर्नु पर्यो भनेर मैले अघिदेखि ताकिरहेको छु। लडाउने ल ल।
क्यामेरा चाहिँ यसरी माथि राखेर।
ए, स्ट्यान्ड राखिहाल्छु नि, क्यामेराको के फिक्री।
सबैलाई छिर्की हान्यो भने त भलाइदिन्छु।
त्यसमा घर धनी पनि घर मुली पनि है फेरि।
ल साथीहरू, यहाँ प्लान हुँदैछ मलाई नै लडाइदिने अरे। लु लु, खाजा खानु आऊ, खाजा खानु। यहाँ सेलाइसक्यो। यता दिउ, कोक थपिदेऊ, यता थप्ने कार्यक्रम पनि गरौँ है। यता चाहिँ समातेर लडाउनु पर्छ आज हाम्रो दयाहाङ राईलाई चाहिँ।
केटाहरूले नि ढुङ्गा
त्यो भाग भाग बाबु हान हान होइन।
भाग भाग बुबु हान। लौ पोखी नै गरिदियो त नि। अनि अन्तिम भनेर हो क्या, झुस्सी दिएछ त। अलिक घटाउन त बुहारी, अलिक घट। ए। के भयो झर? गोरु चाहिँ त्यहाँ फेरि तल्लो कान्लादेखि माथिल्लो कान्ला चढी गएर सब रोपार बिग्रियो नि त।
निकै विचार गरेर नि। हेर्न, बिउ बोक्ने मान्छे त यस्तो छैन क्या यसको, मैले फर्स्टै देखिसक्छु क्या बाहिरबाट।
छैन, यहाँ बिउ 3 मुठा छ है। 3 मुठा छ है लेबी बिउ, 3 मुठा। टिलिक्क घाम लागिरहेछ। आम्मामामा, घामले त आज त कोही आली लाउने, कोही यता दाना मल छर्ने, कोही रोप्ने यहाँ, कोही बौसे गर्ने, सबैको आफ्नो आफ्नो ड्युटी छ। यता रमित हेर्ने। आज गोरुको मेलो ढिलो भएर यहाँ रोपारहरू बौलाइसकिसक्यो। अब चाहिँ यत्तिकै भरे घर पुग्दाखेरि कस्तो अवस्था होला त, लु जा त अब। ल अब मजाले यहाँ बसेर चाहिँ म चाहिँ भिडियो बनाउनु पर्यो। आज त साउन 15 रहेछ होइन? यता यहाँ हाम्रो गोरुले पादै क्या दाइ भन्नुहुन्छ त। हाम्रो दयाहाङ दाइलाई के भयो, गोरुले पादिँदै क्या भन्नुहुन्छ। ल। यिनीहरूको चाहिँ फेरि हिलोमा जुत्नेको प्लान हुँदैछ त्यहाँ। के झ्याले अरे? के झ्याले यत्तिकै भनेको भन्छ। ल क्याटवक हिँड्देऊ न त छोरी, क्याटवक।
साथीहरू।
दुई शब्द।
ब्लगर आन्टी आउनु भएको रहेछ।
दुई शब्द।
हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
नछुटाउनु होला भन न।
तपाईँहरूको नलागेको कुराहरू कमेन्टमा छोडेर जानु होला, हामी आएर हेर्नेछौँ।
अलिक कमेन्ट पढ्ने म छँदैछु भन न।
कमेन्ट पढ्छौँ हामी।
के हो त यो त? आज लगाउनु न।
हो आमा साँच्ची नै।
हामीलाई चाहिँ तेलै कराउने रहेछ होइन दाइ?
कति बज्छ आन्टी?
5 बज्नु आँटो।
अस्ति मेरो यसरी मोबाइल बोकेर आउनु भएको, यहाँ रोक्दाखेरि मोबाइलमा फोन हिलोमा झरेको क्या।
अनि के भयो?
हतार हतार टिपेर पुसेको।
केही भएन होला नि त।
म त पस्छ भनेर उहाँ रोक्दै थिएँ, फोटो खिच्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भनेर फोन त हिलोमा हुँदैन थियो।
हाम्रो फेरि हाङ दाइ खतरा देखेछ नि त नि, तर घरिघरि भन्नुहुन्छ र पो त।
होइन।
फेरि भन्न।
बबिता, खोइ मैले भनेको।
ला हौ, मार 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 मार। यहाँ त जोतिसकेको छ त, भइसकेको छ त। पल्लोमा लानु।
किन न त किन न।
यहाँनिर चपरा हुने। ल,
यल्ला यल्ला।
मेरै नाम आउँछ है जहाँ पनि अगाडि।
चपरा तैँले बोकेको।
यहाँ चपरा बोक्नेहरू कहाँ कहाँ?
कोठामा।
के चाहिँ रोपे पनि खेप्दाखेरि के हुन्छ त?
हो कि के त अनि मेरो
आमामा, मेरो इलेभेनलाई फेरि पानीमा पादेर के गरेर हेला गरिदियो।
खोइ यसलाई चपरा गर भने।
शिशिर, तिमीलाई पनि बनाइदिन्छु ल। खेल है।
भरे।
होइन, तिमी कहाँ
ल्या ओइ, कहाँ फालेको तैँले?
कहाँ फ्यालो?
तल रोपेको ठाउँमा फालिदिएको नि।
मल हान्ने मान्छे कता गयो? यहाँ म यत्रो ठुलो गरा रोप्नु पर्यो भनेको, यो गरा चाहिँ म रोप्नु पर्यो भनेको साथीहरू, यत्रो मैदान छ।
त्यो उयोहरू फ्याउरीहरू।
नचिनिने नचिनिने रहेछ ल।
लु यता यता यता, कोदालो उचाल न शिशिर, कोदालो। आमा, यिनीहरू हो नि त नि काम गर्ने मान्छेहरू।
के सर हौ, एकछिन बसेको।
मान्छेलाई हान्दा कुनै फरक परेन, क्यामेरामा चाहिँ नपरोस्। अर्को क्यामेरा भ्लगर। मेरो 11लाई हेला गरेको म उसको 15। अन्त
मैले भ्लग बनाएको होइन, यो चाहिँ मैले यसो मेमोरीको लागि मात्रै हो साथीहरू।
हामीले पनि मेमोरीको लागि बनाएको। ल साथीहरू, म यत्रो ठुलो गरा रोप्न आँट्दैछु। यो एरियाभरिमा सबसेभन्दा ठुलो गरा यही है।
एडिट गर्नु त कम्ती गाह्रो हुँदैन।
अनि त्यही भएर त नि यसरी सट्ट जाऊ।
निकाल्दै।
ल है साथीहरू, साउन 15कोमा आज धान, अन्तिम धान रोपिँदैछ।
बुहारीलाई निकाल्देऊ। यो मात्र है, यसो भिडियोको लागि मात्रै रोपेको है।
यो कन्टेन्टको लागि हो गाइज।
हामीले चाहिँ सुरुदेखि नै अन्तिमसम्म रोप्छौँ।
ऊ त बोल्ने मान्छेलाई पनि देखाइदेऊ न कुन चाहिँ रहेछ भनेर।
एकछिन भिडियोको लागि यो जस्ट यसो 1 मिनटको।
1 मिनटको लागि हो यो।
हेर्नुहोस् है साथीहरू।
धान रोप्नु जानिँदैन, यस्तै पर्यो।
एक्लै एउटा गरा।
सिँगै रोप्ने अरे हौ।
ठुलो गरा छ नि त फेरि। यत्तेरिका हौ, के के भयो होला धान रोपाइको पारा। यहाँ त ढुङ्गा पो रहेछ त हौ, यत्तिकै मसिनो ग्यागर।
ग्यागर अरे?
गेगर ढुङ्गा भन्दैन त? के ढुङ्गा अरे? ग्याङग्राङ ग्याङग्राङ रहेछ। गेगर भनेको हौ मैले। अब अलिकति के भरे?
हानेन त हौ बिउहरू।
गाउँले पर्यो हजुर, बोली यस्तै छ।
उयो क्या, म दबाई हान्ने मामा।
भाइ।
यता बुहारी नानीलाई पनि बिउ बोक्दै गरेको देखाइदेऊ। उता छोरोले हेर्छ। फ्या फ्या भयो क्या यो ज्यान ठुलो हुने मान्छे त कोलेस्ट्रोलहरू बढेर सासहरू बढेर छैन। त्यति चाहिँ अब धान रोप्नु कति टाइम लागेको त।
आज कम्ती चाहिँ भनौँ, यति यो गरेर
अब एक गरा, दुई गरा, तिन गरा, चार गरा, पाँच गरा, छ गरा रहेछ।
सातवटा बज्छ होला हौ जस्तो लाग्छ।
अनि त्यहाँको उयोहरू त पर रोप्नु गइसक्यो कि क्या हो?
ल साथीहरू, 6 बजिसकिसक्यो, अहिले पनि कामै छ, यहाँ काम सकेको छैन, धान रोप्ने कार्यक्रम। पानी पो पर्न थाल्यो कि क्या हो। अनि अब चाहिँ रोपाइँ अन्तिम अन्तिम अवस्थामा आइसकिसकेको छ। यहाँनिर छ। कहाँ पुऱ्याएको थिएछ तेरो चप्पल? यहीँ थियो होइन र? कि लाएर गएको थियो? म त उहाँ त देखिनँ त तेरो चप्पल। अनि अन्तिम यो ठुलो गरा छ, यता उखु रोपेर आउँदैछन् रोपारहरू। मामाले पनि रोप्दै रहेछ। आउँछ होला अब त्यत्र कतिवटा छ गरा सक्नुपर्ने, एउटा दुईटा तिनवटा अझै निकै छ, सातै बज्ने रहेछ साथीहरू। रात पर्यो, अब हामी चाहिँ घर जाने। यता छ यस्तो बेलुकाको नजारा यस्तो छ यहाँनिर। अब हामी चाहिँ लाग्ने हो, बाटो पो पानी पर्यो भने त बिजोग हुन्छ होला, झार्नु सक्छु कि सक्दिनँ हौ आज। 6 बज्यो, लु माथि गएर पराल नझाँटिकन बोकेर कुट्नु होला त्यत्तिकै टुप्पा काटेर। अन्तिम रोपाइँ हाम्रो छोरीको दामी हुँदैछ। ल कस्तो मजाले हार मिलेको त हौ फेरि। के भयो? यता सोल्टिनीले रोप्दै हुनुहुन्छ, यता बाउसे गर्दैछन्। ल है मजाले रोपेर सक्नु होला, हामी त गयौँ। ल बाई बाई। ल साथीहरू, अब हामी चाहिँ तल जानुपर्ने थियो नि त, अनि पानी सिमसिम पर्दैछ, त्यही भएर जानु भनेको। यहाँ बुहारीहरूले जानै दिनुभएको छैन। अनि मेरो चाहिँ यहाँ भारी पनि ठिक पारिसकेको छु। म चाहिँ खासमा पराल लिन आएको, अनि पराल लिन आउँदा आउँदा चाहिँ यहाँ पनि धान रोप्ने पनि रहेछ, अनि रोपाइँ पनि भनेर, अनि पराल पनि लिने रोपाइँ पनि भनेर आएको। अनि त्यही भएर रोपाइँ चाहिँ सकेको छैन। हामी चाहिँ यहाँ घर आइसकिसकेको छौँ। अनि यहाँ बिचरा बुहारीहरू हतार हतार गर्दै खाना बनाउँदैछ, खाना नखाइकन जानै दिनुभएको छैन। सो त्यही भएर अब हामी चाहिँ खाना खान्छौँ, त्यसपछिबाट जाने हो। मेरो यहाँ छ पराल, 10 मुठा पराल बोकेर लाग्यो साथीहरू। यो चाहिँ किन भन्नुहुन्छ भने साग बान्नुको लागि साथीहरू।
पानी पनि छैन।
एउटा चाहिँ फेरि यहाँ मकै पोली खानुको हतार।
मलाई मकै किन साह्रै मनपर्छ।
तेरो त अनि कपालमा त हिलो त पुरा बुढी मान्छे फुलेको छ पो। यता फर्की त, यता फर्किन, यता फर्की, तिनवटा क्या कस्तो मजाले।
के गर्नु त
यता आऊ, यता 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 फर्की त। रोपाइँ आएको फाइदा है साथीहरू यहीँ बिचरा यता। सबुत अरे।
यस्तो पो रोप्नु पर्ने रहेछ हाम्रो त।
यो हाइब्रिड हो नि त।
काँचो अचार त कस्तो मजा देखिएको त हौ, देखिनु पनि।
गुलियो हुन्छ नि गुलियो।
यता बुहारीहरूलाई आपत खेलाउँदैछ यो दिदीहरू त बेकारमा आएको भन्दै होला।
त्यस्तो एक मन नै सोचेको छैन।
एक मन पनि सोचेको छैन।
त्यस्तो सोच्नु पनि हुँदैन कि।
अनि बिचरा 3 घोगा मकै लिएर आएको थियो, एक घोगा क्याप्चर गरिरहेछ। अब क्याप्चर गरेपछि त 50-50 त हो नि।
कति क्याप्चर गर्ने हो?
अब फेरि 50-50 त क्याप्चर गरेपछि त। हामी चाहिँ मामाहरूको किचनमा छौँ। अब खाना खाने, त्यसपछिबाट जाने।
कत्रो छ बहिनी? कत्रो थियो?
बुहारी थोरै थोरै लगाऊँ ल, सब्जी धेर नलगाउँ है, बरु मलाई त बोडीहरू हालिदिनु।
यहाँ बस, यहाँ बस न।
तपाईँहरूलाई माया गरेर धेरै हालिदिएको हो कि।
ए हो ल, आ त हाम्रो भदैनी दिव्या, हेलो भन्नु न, हेलो भन्नु त, हेलो गर्नु न, हेलो फुपू भन्नु त, फुपू जय मसी गर्नु त लु छिटो, फुपू जय मसी खै।
फुपूले फेरि खानेकुरा ल्याइदिनुहुन्छ, जय मसी गर्दै।
आज त के फुपूले खानेकुरा ल्याउनु है, त्यत्तिकै आएको फुपू।
अस्ति अस्ति खाएकै छ नि। नानी भान्जाको बाङ्गो।
हेलो भन्नु न।
9 महिनादेखि हिँडेको खुट्टा बाङ्गो।
खै फुपू भनेको त नि, फुपू भनिदेऊ न त।
अब गएर नुहाएर घर के के गरेर केटाकेटीहरूले।
दिव्या रानी फेरि आमा, आमा, आमा। यस्तो देखिन्छ क्या है।
भयो अनि।
ल साथीहरू, हाम्रो मेजमानी बुहारीहरूको हातबाट यता हुनुहुन्छ दुईजना बुहारीहरू, यता अचार, यता सुँगुरको मासु गाउँकै, भात दाल। लु खा है माइली। ल साथीहरू, अब हामी चाहिँ खाने हो, खाएर कुदिहाल्नु पर्छ।
उसलाई पनि
7:30 6:30 भइसकिसक्यो। ल फाइनली साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि आज म कहाँ गएको थिएँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होइन। अनि आज चाहिँ म गएको थिएँ मेरो माइती गाउँ मामाहरूकोमा धान रोप्नुको लागि।
मामाहरूकोमा धान रोप्नु गएको थिएँ। अनि धान मात्रै होइन, विशेष चाहिँ म परालको लागि, पराल किन भन्नुहुन्छ भने साग बार्नको लागि, सो त्यसैको लागि गएको थिएँ। अनि रोपाइ पनि अनि धान पनि रोपियो। अनि त्यसपछि धेरै समय बादमा पोहोर चाहिँ माइती गाउँमा रोपेको, माइती घरमा रोपेको थिएँ। यसपालि चाहिँ जान गइएन। अनि आज फेरि पराल लिँदै अनि धान पनि रोप्ने खेताला रहेछ। सो अनि धान पनि रोपेर अनि यसो भिडियो पनि बनाऊँ भनेर गएको थिएँ साथीहरू। अनि I hope आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला है त। सो यति भन्दै thank you for watching, love you all YouTube family, bye bye.